हेलो एभ्रिवान, सो आज चाहिँ म तपाईहरुलाई हाम्रो पुरानो घरको टुर गराइरहेको छु है। यहाँनिर चाहिँ अहिले कोही पनि बस्नु हुँदैन हैन। अनि मलाई चाहिँ घर जाँदा चाहिँ घरको माया लाग्यो नि त हो, त्यही भएर मैले चाहिँ भिडियोमा क्याप्चर गरिरहेको छु, किनभने अब बादमा यो घर होला या नहोला है, त्यो त भन्नु सकिँदैन। त्यही भएर एउटा मेमोरी भइरहन्छ है फोनमा चाहिँ भनेर चाहिँ मैले क्याप्चर गरिरहेको यो भिडियो चाहिँ है। अनि अहिले चाहिँ यहाँ कोही बस्नु हुँदैन नि त। अब यो घरमा चाहिँ मेरो चाइल्डहुड है सबै बिताएको, म बिहा भइन्जेल पनि यो घरबाट नै म बिदा भएको है। र एकदमै माया लाग्छ मलाई चाहिँ घर जाँदाखेरि चाहिँ एकपल्ट म यो घरमा चाहिँ जान्छु जान्छु, हाम्रो पुरानो घरमा चाहिँ है। र हाम्रो फर्स्ट इन्ट्रेन्समा नै यहाँनिर चाहिँ हाम्रो दोकान थियो है। यहाँनिर चाहिँ अहिले चाहिँ यो भिडियो चाहिँ मैले अस्ति नै गरेको है। र यहाँ मकैहरू पनि यसरी राखिराख्नु भएको छ। र आज चाहिँ बल्ल बल्ल एडिट गर्ने टाइम पाएर चाहिँ मैले बनाउँदैछु है। अनि यहाँनिर चाहिँ हाम्रो फर्स्ट इन्ट्रेन्समा नै दोकान थियो। अनि यहाँबाट माथि चाहिँ हाम्रो बेडरुमहरू थियो, सिटिङ रुमहरू थियो है। अनि यहाँनिर चाहिँ फेरि स्टोर रुम पनि राखेको थियो हामीले चाहिँ। यहाँ चाहिँ दोकानको सौदाहरू सबै यहाँनिर राखेको थियौँ। यो भित्रपट्टि चाहिँ हाम्रो अम्मी पापाको रुम पनि थियो है। एकदमै माया लाग्छ नि त अब आफू आफ्नो सबै चाइल्डहुड यही घरमा बिताएको है, कति माया लाग्छ। अब धेरै मेमोरिजहरू जुडेको हुन्छ नि त घरसँग पनि होइन। यहाँनिर चाहिँ हाम्रो अम्मी पापाको रुम थियो हो। पापा चाहिँ अलिक बिमारी हुनुहुन्थ्यो र मुनि नै रुम राखेको थियो नि त पापालाई बाहिर भित्र गर्नु दोकानमा सजिलो हुन्छ भनेर है। यो भिडियो चाहिँ मैले रेनी सिजनको टाइममा बनाएको, हेर्नु न गङ्गेटा पनि मरिरहेको छ हो। अनि अब अम्मीहरू चाहिँ घरमा अब यहाँनिर आएर सफाहरू गरिरहनु भ्याउँदैन नि त, एकपल्ट गऱ्यो त्यहाँबाट त्यतिकै हुन्छ है। यहाँनिर चाहिँ अनि हाम्रो किचन थियो हो। अनि यो सिँढीमा चाहिँ हेर्नुहोस् न हो, पहिला सानोमा चाहिँ हामीले बेगारहरू गर्दाखेरि म चाहिँ यति डेन्जर काँड जस्तै यो सिँढी ओह्रालो चाहिँ कुद्थेँ है। अम्मीले ब्याकबाट खेद्थ्यो नि त मलाई चाहिँ, अनि त्यो अहिले पनि मलाई झलझली थाहा छ है। अहिले चाहिँ मेरो नानी चाहिँ चढ्दैछ यहाँनिर है। मेरो नानीले पनि एक डेढ साल चाहिँ भर्खर भर्खर हिँड्नु स्टार्ट हुँदा चाहिँ मेरो नानी पनि यहाँनिर चाहिँ यहीँ पनि बसेको, मेरो छोरा पनि है। अनि यो सिँढीमा चाहिँ पहिला ऊ भर्खर हिँड्नु स्टार्ट गर्दाखेरि चढ्थ्यो नि त, अहिले पनि त्यसै चढ्दैछ हो। अनि यो भित्र चाहिँ हाम्रो मन्दिर रुम है। अनि यहाँनिर चाहिँ हाम्रो सिटिङ रुम थियो। यहाँ हेर्नुहोस् न, म चाहिँ पहिलाको है, यति बेला चाहिँ म कति क्लास 12हरू पढ्थेँ है। यहाँ चाहिँ मेरो ठुलो पोस्टर बनाएर, त्यति बेला त अब पोस्टरहरू बनाउने एकदम उयो थियो नि त, अन्त पोस्टरहरू बनाएको छु यहाँनिर चाहिँ मैले हो। अनि यो भित्रपट्टि चाहिँ यहाँ, यो भित्रपट्टि चाहिँ मेरो रुम थियो हो। अनि अहिले चाहिँ केही पनि छैन, हेर्नुहोस् न, यहाँनिर खाली छ हो, सबै सामानहरू उतै सिफ्ट गरेको छ नि त हो। यो भित्र चाहिँ दादा र भाउजूको रुम थियो हो। त्यही हो, अब कति मेमोरिजहरू जुडेको छ नि यो घरसँग, एकदमै माया लाग्छ है। यहाँनिर चाहिँ अम्मीले मन्दिर रुम पनि खोलिदिनु भयो। यहाँ मन्दिरमा आधा सरसामान त्यतिकै परिरहेको छ हो। अनि यहाँनिर चाहिँ म र मेरो बहिनीको फोटो छ है। पोस्टरै बनाएको, अहिले जग्गा नभएर त्यतिकै राखिराख्नु भएको छ अम्मीले हो। अनि यो गोदरेजमा चाहिँ मेरो बुक्सहरू सबै राखिदिनु भएको छ अम्मीले, हेर्नु न हो। माया लाग्यो मेरो बुक्सहरू देख्दा। अनि यहाँनिर चाहिँ मेरो सानो, ए, सानोको भन्दा पनि क्लास 12हरू पढ्दाको होला, यो मेरो पास फोटो पनि रहेछ है। क्लास 12 होइन, कलेज पढ्दाको टाइमको रहेछ मेरो फोटो है। अनि यो मेरो बुक्सहरू सबै राखिदिइराख्नु भएको छ अम्मीले यसरी गोदरेजमा है। बुक्सहरू देख्दा पनि कति माया लाग्यो मेरो। अब बुक्सहरू पहिला स्कुलको यादहरू आएको नि हो त्यति बेला मेरो स्कुल कलेजको टाइमको। यहाँनिर चाहिँ मेरो मामाको छोरा पनि आउँदैछ यहाँ नुसुसँग खेल्नु हो। यहाँ चाहिँ सिँढीमा चाहिँ अलिक डरै हुन्छ नि त नानीहरूसँग हो। अनि यस्तो छ हाम्रो हो। अब कति माया लाग्छ नि त है। म त जहिले पनि यहाँ घर जाँदा चाहिँ यहाँनिर चाहिँ यो पुरानो घरमा चाहिँ एकपल्ट जान्छु जान्छु हो। अनि यहाँ बाहिर चाहिँ हेर्नु न, बाहिर चाहिँ हाम्रो चाहिँ यो फामफलको रुख हो। फामफल पनि भइरहेको थियो त्यति बेला होइन, फामफल पुरा भइरहेको थियो। यहाँनिर चाहिँ मकैहरू पनि यस्तो भइरहेको थियो हो। अनि हाम्रो नयाँ र पुरानो घर त त्यति साह्रो टाढो डिस्टेन्समा त छैन है, र पनि अब हाम्रो पुरानो घर चाहिँ अलिकति रोडदेखिको अलिकति माथि पर्थ्यो नि त। त्यही भएर चाहिँ अब हाम्रो चाहिँ दोकान छ, दोकान भएकोले गर्दा चाहिँ अब कति सरसामानहरू ल्याउनु असुविधा हुन्थ्यो, बोक्ने मान्छेहरू त्यही त हो अहिले पाउँदैन हो, अन्त असुविधा हुन्थ्यो। त्यही भएर चाहिँ हाम्रो चाहिँ अलिकति तल चाहिँ घर बनाएको नि त हो। यस्तै छ साथीहरू। अनि यहाँनिर चाहिँ हेर्नुहोस् न, अम्मीले फर्सी पुरा हेर्नुहुँदै थियो हो। यहाँनिर चाहिँ फर्सी पुरा फलिरहेको थियो नि त हो। अनि गड्डा गड्डा फर्सी भन्दा पनि सानो सानो गड्डाहरू फलिरहेको थियो हो। यहाँ हेर्नु न, दुईजना बदमासहरू पनि चढिहालेछ हो। यहाँ चाहिँ अम्मीले फर्सी देखाउनु हुँदैछ हो। अनि यो फर्सीहरू चाहिँ पुरा हुन्छ नि त त्यहाँनिर चाहिँ, हाम्रो यता चाहिँ होइन, हाम्रो चाहिँ उयो बस्ती एरिया भएर है। यहाँ पनि हेर्नु, सानो सानो गड्डाहरू पुरा फलिरहेको छ हो। अनि यहाँ चाहिँ सब्जीको चाहिँ दुःखै हुँदैन हो हाम्रोतिर चाहिँ, किनभने हाम्रो चाहिँ बस्ती एरिया भएर सब्जीहरू एकदमै प्रशस्त मात्रामै पाइन्छ यहाँनिर चाहिँ। अब चाहिँ हामी फर्सी बोकेर घरतिर लाग्दैछौँ हो। अनि तपाईँहरूलाई अर्को फेरि म हाम्रै बारीमा फलेको देखाउँछु ल। हेर्नु न, हाम्रै बारीमा चाहिँ के भइरहेको छ, केरा पुरा मजाले भइरहेको थियो यहाँनिर चाहिँ हो। अन्त अर्को यतापट्टि चाहिँ मजाको भइरहेको रहेछ, अनि अर्कोपट्टि चाहिँ भर्खर भर्खर आउँदै गरेको रहेछ। यो चाहिँ कलिलो थियो यहाँनिर चाहिँ हो। अनि यहाँनिर चाहिँ हाम्रो दारिमको बोटहरू पनि ठुलो भएछ अहिले चाहिँ हो। पहिला त सानो थियो, हामी सानो, म बिहा हुनुभन्दा अगाडि त होइन। अनि यस्तो छ साथीहरू। सो आजको भिडियो यति नै थियो। होप तपाईँहरूलाई मन पर्यो होला हाम्रो पुरानो घरको टुर है। सो प्लिज लाइक कमेन्ट गर्नु नबिर्सिदिनुहोस् है। बाई बाई, फेरि तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु।